ल आज चाहिँ यहाँ हाम्रो भाउजू,
खै यहाँ ल्याउनु फोन
नमस्ते।
यता जोजो, सोरेङको रमेश जोजो है, धने माम्सको छिमेकी, अनि उहाँको चाहिँ यता
मेरो भानिस बुहारी।
भानिस बुहारी
भानिस बुहारी।
भानिस बुहारी।
हजुर हजुर, हामी दार्जिलिङ।
कहाँदेखि हुनुहुन्छ?
दार्जिलिङ।
दार्जिलिङबाट। अनि मेरो धेरै भिडियो हेर्नुभएको रहेछ र उहाँहरू आउँछ भनेर चाहिँ हिजै उहाँले फोन गर्नुभएको थियो। अहिले ठिक्कै यो साँझमा आइपुग्नु भयो र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यहाँ हाम्रो मैले जति पनि बनाएको छु हामी साथीभाइ भेट्ने जग्गामा है। अलिकति स्वर चाहिँ हिजोकोले नै यहाँ हाँसिरहेछ। र यहाँ हाम्रो पूर्णे साथीले ल्याएर आउनुभएको। ल पूर्णे साथी यहाँ पक्रियौँ। ल आज ल अन्य पनि छ, अहिले भेटाउने छु, धेरै नै हुनुहुन्छ।
र ब्रोलाई है तपाईँलाई
ल हुन्छ, धन्यवाद तपाईँलाई है।
है।
मेरोमा अब आइपुग्नु भयो, के कसो हो एकछिन बसौँ है, अब रमाइलो गरौँ आजको साँझमा होइन। अनि विशेष हाम्रो यहाँ चाङको चाहिँ च्यानल रहेछ, के पो भन्नुभयो नाम?
नेहा ब्लग
नेहा भ्लग चाहिँ उहाँको च्यानल, नेहा भ्लग, नयाँ पेज नयाँ च्यानल।
सब्सक्राइब गरिदिनुहोस् होला है।
र तपाईँहरूले जसले पनि नयाँ गर्दै गरेको छ है, उहाँहरूले हामी पनि सोसियल मिडिया
मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला है।
अलिक अगाडि आऊ न, तिमी अल्छी भयो त्यहाँबाट
अल्छी भयो अल्छी।
स्वर सुन्दैन हाम्रो। अनि यहाँ चाहिँ हाम्रो चाङ उहाँको भानिस बुहारी
ल अन्त लु।
भानिस बुहारी।
है, उहाँको नयाँ पेज नयाँ च्यानल रहेछ नेहा भ्लग। र तपाईँहरूले जसले पनि नयाँ पेज गर्दै गरेको छ है, म पनि कुछ गर्छु फेसबुक युट्युब माध्यमबाट भन्नुहुन्छ भने तपाईँले अवश्य सपोर्ट गरिदिनुहोस् होला। उहाँहरूको भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् च्यानललाई।
नेहा ब्लगमा गएर है लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई पनि होइन।
हजुर एकदमै। अनि कमेन्ट पनि जरुरी हुनेछ, किनभने उहाँहरूको नयाँ कामलाई तपाईँले कस्तो हिसाबले हेर्नु हुँदैछ है,
एकदम
हजुर हजुर।
त्यसले गर्दा चाहिँ तपाईँले अलिकति कमेन्ट, पहिला पहिला म पनि त्यस्तै थिएँ नयाँ नयाँमा, अनि साथीहरूले नै हामीलाई दर्शकहरूले चाहिँ अब यस्तो खालको भिडियो हेर्नु पाऊँ भन्दै यहाँ तपाईँको गल्ती हुँदैछ त्यस्तो आउँछ नि त, र चाहिँ हामीले सिक्दै जाने हो।
हजुर।
र तपाईँलाई बधाई छ।
हुन्छ
ल
तिमीले पनि लगाइदियो।
गाइस, मैले त्यो अघि तपाईँहरूलाई देखाउँछु भन्नुभएको थियो होइन, यहाँ म त्यही रब रोदा भएको ब्लग रब रोदाकोमा आइरहेको छु है। अन्त यहाँनिर चाहिँ मैले यहाँ खदा लगाइदिन्छु।
हजुर
यो चाहिँ एउटा रेस्पेक्ट हो, यो चाहिँ एउटा सम्मान हो होइन।
ल धन्यवाद तपाईँलाई, एकदमै धन्यवाद छ।
अन्त यहाँनिर चाहिँ म खदा लगाइदिइरहेको छु है।
अब ल
भाउजूलाई पनि लगाइदेऊ न।
भाउजूलाई पनि लगाइदिनु नि,
अलिसा आउन,
भाउजू भाउजू।
पर भाउजू।
ए
ल यो खदाको विषय अलिक भन्नु पऱ्यो फेरि म
हजुर हजुर।
खदाको विषयमा भनिदिइहाल्नुहोस् न,
है। मलाई धेरैले कमेन्ट गरेर भन्नुहुन्छ आउने गेस्टलाई पनि लगाइदिनुहोस् है।
आउनुहोस् न।
अनि
यहाँ चाहिँ भाउजू हुनुहुँदैछ है, यहाँनिर भाउजूलाई पनि लगाइदिइरहेको छु।
हुन्छ, धन्यवाद।
हुन्छ,
चालिङसँग पो आएछ है म चाहिँ।
केही छैन होइन।
खदाको विषयमा चाहिँ धेरै साथीहरूले कमेन्ट लेख्नु भएको छ क्या, आउने गेस्टलाई पनि लगाइदिनुहोस् अनि जाँदै गर्दा बिदा दिँदा पनि लगाइदिनुहोस् भन्ने कुरोहरू आएको छ खदामा।
हुन्छ
अनि यस्तो हुन्छ, खदा भनेपछि चाहिँ हामीले मैले देख्दा सुनेको पनि अलिकति हामीले उहाँहरू जति पनि ठुलो हुनुहुन्छ नि हामीदेखि उमेरमा, उहाँहरूलाई अलिक लाउनु मिल्दैन अरे भन्छ कतिले है, हातमा दिनुपर्ने भन्ने भन्छ है।
हजुर हजुर, त्यसै भन्छ, हातमा दिनु अरे भन्छ। हजुर हजुर
त्यसले गर्दा फेरि यो जति पनि हाम्रो होमस्टेमा कति जग्गा आएर पहाडबाट बिदा गर्दै गर्दा टुरिस्टलाई खदा लगाइदिन्छ नि हामीले, त्यो चाहिँ सबैको कपी भइदियो नि त। कपी किन गर्ने भन्ने पनि छ फेरि विषय है। अलिकति आफू युनिक हुनु पऱ्यो नि त, के कसै
हजुर।
हजुर
एक्स्ट्रा तपाईँले जुन तपाईँको स्टाइलमा हिँड्नु हुँदैछ त्यो तपाईँको इच्छाको स्टाइल हो।
हजुर
तपाईँले अरूलाई कपी गर्दाखेरि त कसैले तपाईँलाई फल्ना जस्तो पो देख्यो त भन्दा त मजा आएन नि, अरूको कपी गरेको जस्तो भयो। अनि दोस्रो कुरो चाहिँ के छ भने यो खदा लाउँदा चाहिँ हाम्रो पहाडेले चाहिँ खदा लगाएर नेताको बानी बिगारेको छ फेरि हो। अलिकति केही गर्नु गाउँमा आउँछ हो, उसकोमा न केही कन्सेप्ट छ,
खदै लगाएर।
हजुर
केही गरौँ भन्ने उसको विचार पनि छैन हो। आउनु बित्तिकै सरलाई खदा लगाइदिन्छ, यस्तो भुँडी गरेर हिँडेको छ, दुई तिनवटा क्यामेरा अगाडि हो, गयो चेयरमा यसरी बस्यो, ब्रोइलरको मासु भात ठटाइ हिँड्यो, केही पनि छैन। अन्त खदा चाहिँ नेतालाई चाहिँ नलाउनु भन्छु म चाहिँ जहिले पनि। तर जे होस् तपाईँहरूले आएर यसरी मलाई लगाइदिनुहुन्छ, धेरै टाढ टाढबाट साथीहरू आउनुहुन्छ। अस्ति पहिला चाहिँ यहाँ काम गर्दै गर्दा आएर लगाइदिनु हुन्थ्यो, उहाँहरूले एउटा सम्मान दिनुभएको हो यो है। अनि अर्को कुरो चाहिँ म सिधा बताइहाल्छु, खदा लगाउनु बित्तिकै यो केसमा अड्किँदो रहेछ कि मेरो झर्छ हो। अन्त मैले चाहिँ अस्ति झऱ्यो भनेर अब मलाई सम्मान दिएको चिज, अब म केही काममा बिजी हुँदा सित्तै झर्दा त रड्डी भयो नि त, यादै गरेन भन्ने। अब मैले चाहिँ अन्त यसो गरेर अब उहाँहरूले लगाइदिनु भएको होइन, दिनभरि यो चढौ घाम लगाएर बस्नु मिल्दैन रहेछ दिउँसो चाहिँ है। अनि चाहिँ अस्ति चाहिँ निकै भएको थियो नि त मेरो हो, पूर्णे पनि थियो नि त्यो दिन, होलीको दिन है।
त्यो होलीको दिन।
अन्त चाहिँ बेसी भएकोले गर्दा नि त्यो त सुन्नु बेसी भएकोले गर्दा चाहिँ मैले चाहिँ खोलेर गोजीमा राखेको थियो, कमेन्ट लेखिहाल्यो, ऊ रब्रोलाई इज्जतले लगाइदिएको, उसले त खोलेर राख्यो भन्ने कमेन्ट हालिहाल्यो हो।
अब एउटा कुरा भन्नुहोस्।
ल सरी मेरोबाट, तपाईँहरूलाई धन्यवाद। र हाम्रो यहाँ जो जसले केही भन्नुहुँदैछ कि तपाईँहरूलाई अलिकति रमेशज्यूकोबाट।
अब यहाँ चाहिँ मेरो अब भानिज बुहारीले चाहिँ अब के मन पर्यो भनेदेखि चाहिँ अब दार्जिलिङतिर पनि धेरैजनाले उहाँहरूसँग बातचितहरू भएछ हो।
हजुर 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 हजुर
अन्त यहाँ र ब्रोकोमा चाहिँ हाम्रो नेपाली जातिको चाहिँ एकदमै त्यहाँ एउटा मजाको जग्गाहरू बनाएको रहेछ।
सबै अर्ग्यानिक है।
एकदम अब सुनसान जग्गा, सबैको भिडियोमा पनि हेऱ्यो, कति त अब त्यस्तो देखेन। यहाँ र ब्रोकोमा चाहिँ अब यस्तो रहेछ, त्यहाँ जो गए पनि उहाँलाई चाहिँ एउटा नेपालीको हिसाबले चाहिँ उहाँलाई एउटा खदा
हजुर
इज्जत सम्मान दिनु होइन।
लगाइदिनु, उसले एउटा संस्कृत उमार्दैछ हो, भुलेर जाने चिजहरूलाई उसले जगाउँदैछ भनेर चाहिँ अब प्रायः कति जग्गातिर चाहिँ अब कुरा भएछ।
एकदम एकदम
त्यो कारणले चाहिँ अस्तिदेखि भानिजले मलाई भनेकै हो, नआउ न एक दिन जाउँ न, अन्त गाउँले नै हो।
हजुर गाउँले नै हो नि हामी त।
अन्त उनीहरू भन्यो अब तपाईँसँग राम्रो छ, तपाईँसँग आज पनि फेरि आज भन्दैछ, पनि को केटाहरू पनि आउँछ अरे, ठिकै छ,
फेरि हाम्रो गाउँतिर पनि थुप्रैले हेर्दैछ तपाईँको ब्लग हो,
कहाँ पो
केही छैन।
आउँछु।
भन्नुभयो गाउँ चाहिँ?
हामी टिबी हस्पिटल दार्जिलिङको पर्छ।
दार्जिलिङ गोले न्युज चाहिँ अब पर्छ,
गोले न्युज।
हजुर
गोले न्युज
हजुर, त्यही लाइनै पर्छ।
ल सम्पूर्ण हाम्रो उहाँको जो जो है आङ्गीहरू हुनुहुन्छ दार्जिलिङमा, अनि उहाँको फ्यामिलीबाट उहाँको फ्यामिली सबैलाई फ्यापुलो नमस्ते।
बतासे।
अनि उहाँले अघि भन्नुभयो जो जसले यो एउटा गोर्खाको इतिहास बचाउने कोसिसमा छौँ, कल्चर बचाउनेमा छौँ। यसमा तामाङ जातिको मात्रै नभएर गोर्खा भनेपछि धेरैवटा
गोर्खा
गोर्खा भनेपछि सबै
जाति छ र यो कुरो तपाईँ हामीले पनि सिक्दै जानुपर्छ है।
सबैको आयो। हजुर,
यता हाम्रो चाङ पर्यो, अब चाङ म त सिधा भन्छु नरिसाउनुहोस्, चाङले दा भन्यो जो जो भन्नुपर्ने हो खास
जो जो भन्नु पर्ने हो।
है। अब मलाई मात्रै होइन, यहाँ पुर्नेलाई पनि दा नभन्नुहोस्, जो जो भन्नुपर्छ होला। आसेङ होला पुर्ने त
तामाङहरूले त जो जोइ पर्यो।
आसेक।
आसे
आसेङ
होइन,
आसेको
आसे होइन आखे।
आखेहरू पर्छ यिनीहरू,
है।
आखे।
उनीहरू एउटै थरी हो, थिङै थिङहरू।
एकदम एकदम। अनि आउने भाइ बहिनीले पनि अलिक सक्यो भने त उहाँहरू त पहिला सोरेङमा त उहाँहरूको त डिटो तामाङ भाषा हो घरमा। अहिले चाहिँ अब आखे मेमे नभएकोले गर्दा त्यति धेरै बोल्दैन। अब भाषै नजाने पनि यसो हामीले कोही बेला साइनोमा चाहिँ अलिकति सिक्दै जाउँ, आउने जेनेरेसन जस्तै तपाईँहरूको नानीहरूलाई पनि सिकाउनु पऱ्यो नि त। अनि यो कल्चरलाई पनि बचाउँ है।
बचाउनु पर्यो। हजुर
आज यो रोडमा हेर्नुहोस् न तपाईँहरूले, बिल्डिङै बिल्डिङ छ हो। मलाई धेरैले सोध्यो नि त यो खरको घर चाहिँ किन बनाएको भनेर। बिल्डिङ बनाउनु जसले पनि सक्छ, अहिले जे पनि सक्छै सक्छ, तर यो बनाउनुको अर्थ नै यो हामी पहिला कुन जेनेरेसनबाट आएको, कसरी चाहिँ आयो, कसरी खायो भन्ने विषयहरू छ नि त यहाँ त होइन। त्यसले गर्दा तपाईँहरूले पनि चाह्यो भने एकचोटि अब यसो बनाएर राख्नुहोस्, बिल्डिङकै छपरमै यो सानो बनाउनु पनि दामी देख्छ। र जो जोकोबाट उहाँकोबाट यसो केही छ कि हाम्रो दर्शकलाई आज तपाईँ नयाँ च्यानलमा रहेछ, यहाँ यसो भनिदिनुहोस् न त हाम्रो चाङकै।
मलाई चाहिँ त्यही हो, आज म र ब्रो जोजोसँग भेट्नु पाएँ होइन, एकदमै खुसी लागिरहेको छ।
एकदम एकदम
कहिले त्यहाँदेखिको आउँछु भनेर सोचेको थिएँ है, आज फाइनली त्यो दिन पनि आयो, आए पनि होइन, अन्त एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ।
एकदम एकदमै एकदमै धन्यवाद।
त्यही छ हो, एकदमै मजाको बनाउनु भएछ यहाँ पनि होइन, मजाको लाग्यो मलाई योहरू देख्दाखेरि, एकदम पिसफुल रहेछ जग्गा पनि है, अन्त मन पर्यो मलाई यहाँनिर चाहिँ।
अब रमाइलो गर्नुपर्छ। Thank you. अनि
तपाईँहरू पनि आउनुहोस् होला है यहाँनिर, जोजोकोमा आउनुहोस् होला, तपाईँहरू पनि एकदम भिजिट गरेर जानु सक्नुहुनेछ है।
एकदमै एकदमै
मलाई चाहिँ एकदम रमाइलो लाग्यो यहाँनिर, एकदम पिसफुल खालके प्लेस रहेछ, म चाहिँ यही भन्न चाहन्छु।
एकदमै Thank you. र उहाँको च्यानल म सेयर गरिदिनेछु मेरो च्यानलको माध्यमबाट। तपाईँहरूले एकदम उहाँले कस्तो टाइपको चाहिँ एडिटिङ गरेर यो भिडियोहरू दिनुहुन्छ है, त्यो तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहोस्। अनि चाहिँ लाइक सेयर, त्यहाँ के कमी भयो हाम्रो विषयमा बातचित है,
हजुर हजुर, कमेन्ट गर्नु
हजुर,
कमेन्ट
पर्यो।
कमेन्ट गरिदिनुहोस्।
गरिदिनुहोस्।
हजुर, भन्नु पर्यो।
अब हामी उहाँ अब मभन्दा अझै जेठो उहाँहरू हो, अब उहाँहरूले जो कतिपय कुरोहरू हामीलाई सिकाउँदै जान्छ नि त, त्यसमा हामीले मन दुखाउनु हुँदैन नि त होइन।
हजुर हजुर हजुर, नजानेको त
दर्शक पनि त्यही हो नि त,
हजुर,
सिकाउनै पर्यो, कमेन्टमा भन्नु पर्यो है।
दर्शकले पनि एकदम एकदम।
गल्तीबाट नै त मान्छेले सिक्छ होइन, त्यही त हो।
त्यही कारण हामीले यो सोसियल मिडिया नै त्यस्तो हो। यो आज तपाईँ हामीले फ्यामिलीले मात्रै हेर्दैन, सोसियल मिडियामा हालिसकेपछि हामी सोसियल मिडिया चलाउनु आइसकेपछि एकदम आफ्नो दिमागलाई फ्रेस राखेर काम गर्नुपर्छ।
हजुर।
यो संसारभरि हेर्ने चिज हो नि त, संसारभरिको मान्छेको मनमा एउटै कुरो त हुँदैन नि त।
आएन आज त,
मान्छे अलग अलग विचारले चाहिँ कमेन्ट गर्छ तपाईँलाई। त्यति बेला अब कसैले तपाईँलाई जिस्काउनु पनि कमेन्ट गर्छ, कसैले नराम्रो होच्याउनु पनि कमेन्ट गर्ला, कसैले राम्रोको लागि पनि कमेन्ट गर्ला नि त।
भोलि आउँछ अरे।
तर आफ्नो जुन वे छ नि त्यसमा चाहिँ लागि पर्नुपर्छ। यो चाहिँ मेरो लगभग 200-2.5 वर्षको मेहनत चाहिँ आज तपाईँहरूलाई यसरी देखाइरहेको छु। सारा देशको दर्शकले पनि हेरिरहेछ हाम्रो जातिले है।
खुसी लाग्यो आफ्नो गाउँठाउँमा छिमेकीमा होइन।
जो जो
राम्रो हो।
एकदमै धन्यवाद छ जो जोहरूलाई।
हजुर
धेरैजनालाई म अब भन्छु पनि हो, बरु त्यहाँ बस्ने ठाउँहरू मिलेन भने पनि म दिन्छु जग्गा, आउनुहोस्
दिँदैन।
हजुर ठिकै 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 हो, एकदमै धन्यवाद।
घुम्नुहोस् त्यो भन्दैछु मैले पनि बाहिर
तपाईँहरूको सपोर्ट छ है यसरी हाम्रो सोरेङ यहीँ पारी धनी जिजूको गाउँ तपाईँलाई भनिहालेँ, उहाँ हाम्रो यहाँ लोकलबाट धेरै सपोर्ट छ हामीलाई अहिले है।
हजुर हजुर,
राम्रो काम गऱ्यो भने सबले सपोर्ट गर्ने हो नि त, हो कि होइन?
राम्रो सबैले सपोर्ट गर्छ नि। हजुर, हो नि भाइ पऱ्यो।
ज्वाइँ, ए ज्वाइँ त होइन, भाइ पो पऱ्यो त, भानिस है तपाईँको त, भाइ मेरो भाइ पर्छ।
हजुर, भानिस।
र राम्रो काम गर्दै जानुपर्छ आफूले, अलवेज माथिबाट आफूलाई हेरिरहन्छ होइन।
हजुर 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 हजुर, राम्रो कामको लागि त अब सपोर्ट त सबैले दिनै पर्यो, हामीले पनि सपोर्ट गर्नै पर्यो हो।
मजाले दुःख नगरी सुख पनि हुँदैन, एकदमै एकदमै है।
हजुर, तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् है।
अनि एउटा कुरो हो, जस्तै उहाँले भन्नुभएको छ जो जोलाई आसेङ तपाईँको राम्रो छ यहाँ रब्रोसँग यसो जाउँ भने त्यो पर्दैन मलाई भेट्नु आउनु, त्यो एपोइन्टमेन्ट लिनु परेन, त्यो त
त्यसो हजुर हजुर हजुर, त्यो अपोइन्टमेन्ट चाहिँ परेन। हजुर हजुर हजुर, होइन
त्यो हामीले कसैलाई भेट्नु जानु भाया चाहिँ नजाउँ भन्ने अब क्या, बरु डाइरेक्टै जाउँ न त होइन, पुर्ने सिधै आउँदा हुन्छ।
हजुर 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 हजुर,
ठिकै ठिकै।
ल ओ कहाँ गएको?
सिधै आउँदा पनि हुन्छ। हजुर,
ल ल ल एकदम welcome तपाईँहरूलाई।
अब त चिनिहालेँ है, यहाँनिर सेकेन्ड टाइम आउँदा पनि हुन्छ नि त,
आसेङलाई बिचरा बिजी हुन्छ कहाँ अब घरिघरि हो।
होइन, यो प्रोग्राम त अस्तिदेखि नै राखेको नि,
अस्तिदेखि नै आउने विचार थियो नि त हाम्रो त
ल ल हिजो अस्ति नै फोन गरेको त मलाई, सोमबार हामी
अस्तिदेखि नै हो,
आसेकले चाहिँ
आउँदैछौँ भनेर।
अस्तिदेखि नै हो।
हामीलाई पर्खिनु भएको नि त है, बिचरा
पर्खिएको अन्त उचाङ होला नै क्या, सँगै
ठिकै छ ठिकै,
हामी पनि
जाउँ हामी
मैले पनि भनेँ नि
जान्छु भन्यो नि त।
जाँदाखेरि।
आज अब थुप्रै आउने कुरा थियो, कति अब भ्याएन हो, त्यसले गर्दा उनीहरू आउनु पाएन।
जो जो आउनुहोस् है भनेर।
मैले फोन त दिउँसो दिएँ, आज फेरि म सिलगढी जानु परेको, त्यहाँदेखि आएर इँटा झारेर त्यहाँदेखि ऊ र म त्यहाँदेखि फेरि यिनीहरूलाई फोन गऱ्यो, आउँदैछु अरे हो।
एकदमै एकदम। ल त साथीहरू, ए हो, ए अहिले कहाँ हुनुहुन्छ?
हाम्रो आपा पनि सोरेङकै हो नि त। हजुर, दार्जिलिङमै छ।
ल आपालाई फ्यापुलो,
तपाईँको भ्लग हेर्नुहुन्छ आपाले पुरा,
आपाले पनि हेर्नुहुन्छ, पुरा हेर्नुहुन्छ।
एकदमै फ्यापुलो छ है, सन्चै हुनुहुन्छ?
आपाले पुरा हजुर पुरा
हजुर हजुर,
ए ल
गणेश अब मेरो जेठू,
हेर्नुहुन्छ।
अच्छा अच्छा, उहाँ
आगेको त्यो दाजु
पहिला आपाले सोरेङमा उयो देखाउनुहुन्थ्यो अरे नि भिडियो।
उसको चाहिँ दाजु, तल भिडियो
कहिले आउनुहुन्छ त उहाँ?
अब एक दिन आउँछु
लिएर आउँछु नि,
ल
भन्दैछ।
एक दिन लिएर आउँछु है।
आसिङ आउँदाखेरि एकदमै यहाँ नआई भएन, तर दिउँसो भन्दा पनि साँझमा राम्रो छ आसिङ है। उहाँहरूलाई मैले त्यही भनेको थिएँ जो जोलाई अलिक साँझमा चाहिँ मजा आउँछ भनेर। ल तपाईँलाई म यहाँ पर्खिरहनेछु, कोही भ्याएन भने पुर्ने छँदैछ यहाँ। ल धन्यवाद। यसको फुल भिडियो म युट्युबमा हाल्नेछु, त्यहाँ गएर हेर्नुहोस् होला। आजको यो हाम्रो रमाइलो साँझ कस्तो के हुनेछ है, अन्तिमसम्म बनिरहनुहोस् होला। आजको यो हाम्रो अन्तिम साँझ भनौँ है, यहाँ ल्याउ न
यो आसेङले बजाउनेहरू चाहिँ गिटार चाहिँ। लु आसेङ
तपाईँहरूलाई हामी दुई लाइन मात्रै हाम्रो सम्झना राखेर चाहिँ आजको कार्यक्रमलाई हामी बिदा गर्नेछौँ है। ल दुई लाइन सबैले गाउने है, यो एकदम बजाएर चाङ सबैको अनुहार आउनु पऱ्यो चाङ, मन दुख होला भोलि।
ल ल, बजाउनु डम्फु है।
दिवस यहाँकोबाट खिच्यो, आसेङ यहाँकोबाट खिचिदिनुहोस् न।
सम्झना छ छोडी जाने
रुनु मन लाग्यो मलाई।
सबैलाई।
Three cheers for Rob Bro Vlogs, hip hip. Three cheers for Rob Bro Vlog, hip hip.
Hooray!
Three cheers for Rob Bro Vlog, hip hip.
Hooray! Hooray! Thank you, thank you, thank you very much. तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई कस्तो के लाग्यो कमेन्ट गरिदिनुहोस् होला। र मेरो एड्रेस तपाईँहरूले सोध्नुहुन्छ, मेरो एड्रेस तपाईँहरूको दार्जिलिङको सबैभन्दा तल फेद टिस्टा बजारदेखि 7 किलोमिटर माथि पारी चाहिँ कालिम्पोङ हो। र यहाँ तपाईँहरू आउनुको निम्ति मेरो मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि साथमा तपाईँहरू मलाई फोन गरेर म वाट्सएपमा लोकेसन दिनेछु। पेसोकदेखि अलिकति भित्र 10-15 मिनटको बाटो अनि टिस्टाबाट 7 किलोमिटर माथि तपाईँहरू आउनुभयो भने यो एडभेन्चर हबमा आएर हाम्रो गोर्खा बाजा गाजा बजाएर यसरी नै रमाइलो गर्नु सक्नुहुनेछ। हवस्, bye bye, good night.
Pep hurray.
Good night.
Hurray, हवस् त, ल।
Good night.